विपिन जोशीको शव नेपाल ल्याउँदै ओलीले एक घण्टा लगाएर पत्रकारलाई दिएका थिए यस्ता उत्तर। प्रचण्डले नेतृत्व छोड्नुपर्ने भन्दै नारायणकाजी श्रेष्ठको तीव्र गुटबन्दी। युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाउँदै इजरायलले गर्यो गाजामा ठूलो आक्रमण। चुनावी आशंका निवारणमा सरकार दलहरूलाई औपचारिक निम्तो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईं नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। इजरायलले एक समारोह आयोजना गरी हमासले बन्दी अवस्थामै हत्या गरिएका नेपाली युवक विपिन जोशीलाई सम्मान गरेको छ। इजरायलको बेन गुरियन विमानस्थलमा जोशीको सम्मान गरिएको हो। विपिनको पार्थिव शरीर स्वदेश फर्काइँदैछ। उनी हमासले गरेको आक्रमणपछि बन्धक बनाइएका थिए। बन्धककै क्रममा उनी हमासद्वारा मारिएका थिए। उनको रिहाईका लागि नेपाल सरकार र परिवारले निरन्तर प्रयास समेत गरेको थियो। सिक्दै कमाउँदै कार्यक्रममा नेपालका विपिन जोशी 2080मा इजरायल गएका थिए। अब लागौँ अर्को खबरतर्फ। जेएनजी आन्दोलनपछि राजनीतिक दलहरूभित्र पनि आन्तरिक फेरबदल भइरहेको छ। दलहरू आन्तरिक सङ्कटमा परेका छन्। दलहरूको असक्षमता भन्दै जेएनजीहरूले आन्दोलन गरेका हुन्। तर उक्त आन्दोलनभन्दा बढी आगजनी र विध्वंस परिणत भएको थियो। उक्त आन्दोलन र विध्वंसपछि राजनीतिक दलहरूमा पनि गहिरो सङ्कट आएको छ। सबैभन्दा बढी दबाव अहिले भएका ठूला दलहरूमा मुख्य नेतृत्वमाथि परेको छ। राजनीतिक दलहरूका प्रमुख नेतृत्वमाथि नेतृत्व छोड्नुपर्ने दबाव बाहिर र भित्रैबाट चर्को रूपमा उठिरहेको छ। तर प्रमुख नेतृत्वहरूले अहिलेसम्म नेतृत्व छोड्ने घोषणा समेत गरेका छैनन्। माओवादी केन्द्रमा पनि एक समूहले संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व छोड्नुपर्ने भन्दै आन्तरिक रूपमा आफू निकटसँग छलफल गरिरहेका छन्। शुक्रबार माओवादी नेता नारायणकाजी श्रेष्ठले आफू निकट युवा र विद्यार्थीहरूसँग लगायत ललितपुर स्थित आफ्नो निवासमा छलफल गरेका हुन्। छलफलमा श्रेष्ठले प्रचण्डले केन्द्रीय समिति बैठकमा नै कार्यवाहक अध्यक्ष दिनुपर्नेमा नदिएर आफै संयोजक बनेको भन्दै असन्तुष्टि पोखेका हुन्। छलफलमा सहभागी एक नेताका अनुसार श्रेष्ठले आफूले कार्यवाहक पाउनुपर्ने त भन्नु भएन, तर कार्यवाहक नदिएकोमा असन्तुष्टि पोख्नुभयो, ती नेताले भनेका छन्। केन्द्रीय समिति बैठकमा नै कार्यवाहक अध्यक्ष दिएर बिदा लिनुपर्ने हो, तर अब महाधिवेशनबाट उहाँले नेतृत्व छोड्नुपर्छ। प्रचण्डले नेतृत्व छोड्ने श्रेष्ठले पदाधिकारी र स्थान समिति बैठकमा पनि उठाएका हुन्। जेएनजीको आन्दोलनपछि बसेको माओवादी पदाधिकारी र स्थानीय समिति बैठकमा श्रेष्ठले जेएनजीको आन्दोलन अहिलेको समयको माग अनुसार प्रचण्ड नेतृत्व छोडेर कार्यवाहक अध्यक्ष दिनुपर्ने र उक्त कुरा स्थापनाका आधारमा आफूले पाउनुपर्ने बताएका हुन्। तर प्रचण्डले पदाधिकारी र स्थानीय समितिको बैठकमा नेतृत्व छोड्नुभन्दा पनि केन्द्रीय समिति बैठकबाट मङ्सिरमा महाधिवेशन गर्ने भनेर केन्द्रीय समिति विघटन गरे। विघटित केन्द्रीय समिति बैठकमा संयोजक आफै भएर केन्द्रीय समितिलाई महाधिवेशन आयोजन समिति घोषणा गरेका थिए। प्रचण्डले नेतृत्व नछोड्ने रणनीति बनाएपछि श्रेष्ठले आफू निकटसँग घनीभूत रूपमा छलफल गरिरहेको उनी निकट एक स्रोतले बताएका छन्। नेताले बताएका छन्। ती नेताले उहाँले केन्द्रीय समितिभन्दा पहिलादेखि नै अध्यक्ष प्रचण्डले हट्नुपर्ने भन्दै आफू निकट छलफल गर्नुभएको थियो। तत्कालीन उपमहासचिव जनार्दन शर्मा पनि छलफल गरेर अगाडि बढ्ने रणनीति बनाएका हुन्। तर केन्द्रीय समिति बैठकबाट जनार्दन केही परिवर्तन भएपछि उहाँलाई बढी दबाव परेको छ। अब लागौँ अर्को खबरतर्फ। फागुन 21 गते चुनावका विषयमा भइरहेका आशंका निवारणमा सरकार सक्रिय बनेको छ। चुनावी म्यान्डेट प्राप्त सरकारले चुनाव नगराउने विषयमा दलीय संशय, नेपालको लोकतान्त्रिक प्रणालीलाई लिएर कूटनीतिक निकायका चिन्ता र चुनावी सुरक्षाका विषयमा उठेका प्रश्नप्रति केन्द्रित हुँदै सरकार चुनाव बारेका आशंका निवारणमा सक्रिय बनेको छ। राजनीतिक दलहरूले सरकारले दलीय संवादलाई निषेध गरिरहेको र सुरक्षा चासोलाई सम्बोधन नगरेको भन्दै सरकार चुनावतर्फ अग्रसर नभइरहेको आरोप सरकारमाथि लगाइरहेका छन्। चुनावी संवादका लागि सरकारले दल खोज्नुपर्नेमा आफूहरूले सरकार खोज्नुपर्ने परिस्थिति उचित नभएको तर्क उनीहरूको रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा असोज 24 गते शीतल निवासमा दलहरूसँग भएको संवादमा अन्तरिम सरकारका प्रमुख सुशीला कार्की पनि उपस्थित भएका हुन्। चुनावबारे शीतल निवासमा नभएर सिंहदरबारमा छलफल हुनुपर्ने अडान दलहरूले राखेका छन्। निर्वाचन आयोगसँगको संवादमा दलहरूले राष्ट्रपतिसँगको छलफल मात्रै पर्याप्त नभएको पनि बताएका हुन्। चुनावबारे दलीय दृष्टिकोण र सरकारप्रति उनीहरूको अपेक्षा र माग पहिल्याउने र समयमै चुनाव गराउने प्रतिबद्धता प्रकटका लागि सरकारले दलहरूसँग संवाद गर्ने भएको छ। त्यसका लागि अन्तरिम सरकार प्रमुख कार्कीले दलहरूलाई कार्तिक 4 गते बालुवाटारमा संवादका लागि औपचारिक निमन्त्रणा पठाएका छन्। दलहरूले भने यस्तो चुनावी संवाद व्यवस्था गरिएको होइन। प्रधानमन्त्री घाइतेहरूको उपचार लगायत अन्य काममा व्यस्त हुनुभयो। राष्ट्रपति कार्यालयमा पनि दलहरूसँग संवाद भएको थियो। अब प्रधानमन्त्रीकै संवादका लागि दलहरूलाई औपचारिक पत्राचार गरिएको छ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले बताएका छन्। राजनीतिक दलका नेताहरूले सरकारसँग निरन्तर संवाद भएको अवस्थामा मात्रै चुनावबारे विश्वास पैदा हुने समेत बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आइतबारको पत्रकार भेटघाटमा कार्यक्रममा दुईवटा कारणले महत्त्वपूर्ण रहेको छ। पहिलो, उनले भदौ 24 गते सेनाको हेलिकप्टर चढेर प्रधानमन्त्री निवास बालुवाटार छाडेपछिका घटना र सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख नियुक्त गर्न लिखित सिफारिस गरेको भन्ने सन्दर्भमा आफ्नो भनाइ सार्वजनिक गरेका हुन्। दोस्रो, भदौ 23 गते जेनजी आन्दोलन सुरु भए यता हालसम्म भएका सबै घटनाक्रममा ओलीले आफ्नो धारणा राखेका छन्। उनलाई कोटेश्वरको एउटा ब्याङ्क्वेटमा आयोजित भेटघाटमा एक दर्जनभन्दा बढी पत्रकारले लगभग एक घण्टा लगाएर प्रश्न सोधेका थिए। उनले ती प्रश्नको जवाब दिन पनि एक घण्टाभन्दा बढी नै लगाएका हुन्। पत्रकारलाई 1 बजे डाकेर आफू 1:45 बजे आइपुगेका ओलीले यस्तो बताएका छन्। ओलीले भदौ 24 पछि सुशीला कार्की प्रधानमन्त्री नहुँदासम्म सेनाले आफ्नो मोबाइल नियन्त्रण लिएर सम्पर्कविहीन अवस्थामा राखेको खुलेका छन्। त्यस दिन प्रदर्शनकारीले प्रधानमन्त्री निवास बालुवाटारमा हमला गरेपछि सेनाले ओली दम्पतिलाई हेलिकप्टरमा राखेर हेटौँडाको ब्यारेकमा लगेको यसअघि नै उनले आफ्नो मोबाइल भदौ 27 गते मात्र फिर्ता पाएको। अब सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरिएको थियो। भदौ 24 गते राजीनामा दिएपछि म सेनाको सुरक्षामा थिएँ। सेनाको सुरक्षा मेरो मोबाइल सिज गरिएको थियो, उनले आइतबार भनेका हुन्। मलाई असोज 27 गते बेलुकीसम्म सम्पर्कविहीन अवस्थामा राखिएको थियो। प्रधानमन्त्रीको शपथ ग्रहण हुने बेलासम्म मेरो हातमा मोबाइल थिएन, उनले भनेका छन्। सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेपछि राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरिएको उल्लेख रहेको छ। माओवादी।